हेलो सम्पूर्ण नमस्ते हजुर, हामी आज फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। मौरीले यो पानी परेको बेलामा, सिजन चेन्ज भएको बेलामा घार छोड्ने सम्भावना के हुन्छ त भन्ने कुरा हुनसक्छ। यो बेलामा असाध्यै धेरै मौरीहरूले घार छोड्छन्, जसले गर्दा घार छोडिसकेपछि तिनीहरू के हुन्छन् त एक ठाउँबाट अर्को ठाउँमा भाग्ने हुनसक्छ, घार छोड्ने हुनसक्छ, तिनीहरूको समूह छुट्ने हुनसक्छ। त्यो कारणले कसरी जोगाउने त भन्ने विषयमा आज जानकारी दिइरहेका छौँ। हामीले चाहिँ विशेष रूपमा मौरीलाई चाहिँ एउटा घारबाट अर्को घारबाट भाग्न नदिनका लागि हामीले विभिन्न उपायहरू गर्न सक्छौँ र त्यसलाई यो चिसो समय 2-3 दिन भयो पानी परेको, त्यो पानी परेको बेलामा यिनीहरूले चाहिँ भाग्ने सम्भावना सबैभन्दा बढी हुन्छ। त्यो बेलामा चाहिँ हामीले यदि जोगाउन सक्यौँ भने 100% मौरी सधैँका लागि जोगिन सक्छ। त्यसैले गर्दा आज हामीले घारको नजिक बसेर हामीले यो भिडियो बनाइरहेका छौँ। हजुरहरूलाई चाहिँ हामी यो भिडियोमा थप मौरीहरूको सँगसँगै अन्य कुराहरू पनि देखाउने प्रयास गरिरहेका छौँ। साथीहरू हेर्नुहोला है त। यो बेलामा हामी असाध्यै चनाखो हुनुपर्छ। किन चनाखो हुनुपर्छ भन्दाखेरि पानी परेको बेलामा 2-4 दिन 5-7 दिन यदि झरी पऱ्यो भनेदेखि तिनीहरूलाई चाहिँ हामीले चास्नी राखिदिनुपर्छ, जसले गर्दा उनीहरू भाग्ने सम्भावना पनि हुँदैन। चास्नी जहाँ छेउै नजिकै यो साइडमा ठ्याक्क अडाएर हामीले चास्नी राखिदिनुपर्छ 2-4 दिन। अब चास्नी राख्दा पनि कतिपय मौरीहरू भाग्दैन, त्यसका लागि नभाग्नका लागि हामीले यस्ता खालका कुराहरू पनि राखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो स्नेक प्लान्ट, यो चाहिँ कहिले पनि भाग्दैन र यो चाहिँ जेट प्लान्ट, यस्ता खालका बिरुवा राखिदिनु भयो भने पनि भाग्ने सम्भावना रहँदैन। त्यसैले गर्दा तिनीहरूलाई चाहिँ चास्नी या यस्तो कुराहरू राखेर वा तिनीहरूलाई वातावरण सधैँ पनि अनुकूल खालको पोजिटिभ भाइब्रेट आउने खालको वातावरण राखिदिनुपर्छ, जसले गर्दा मौरीहरू चाहिँ पानीमा परेको बेलामा घार छोड्ने सँगै भाग्ने सम्भावना चाहिँ असाध्यै धेरै कम हुने भएकाले हामीले यो ढङ्गबाट पनि काम गर्न सक्छौँ। साथीहरू हेर्दै जानुहोस् है त, यो भिडियो पनि अझ मौरीहरू कति धेरै काम गरिरहेका छन् त, हामीले यसलाई जागरीले कसरी बनाइरहेका छौँ त देख्न सक्नुहुन्छ। मौरीले त्यति सजिलो गरी काम गर्दैन हजुर। त्यही गर्दा हामीले विभिन्न कुराहरू देखाइरहेको छौँ नि यस्ता भिडियोहरू, त्यो भिडियोले तपाईँलाई सबभन्दा बढीबाट नजिकबाट काम गरेर चाहिँ उनीहरूले सम्भावित कुराहरूलाई चाहिँ अघि बढाइरहेको हुनसक्छ साथीहरू। त्यही भएर हजुरहरूले अन्तिमसम्म पनि हेर्ने प्रयास गर्नुहोस् है। एउटै पनि विषयवस्तुहरू नछुटाइकन हेर्न पनि तपाईँले प्रयास गर्नुपर्नेछ। जस्तो घार नछोड्ने कारणहरू, घार नछोड्नका लागि हामीले चास्नी राख्न सक्यौँ 2-4 दिन। त्यो सँगसँगै यदि मौरीहरूलाई निरीक्षण गर्न पर्यो, भित्र यदि भाग्ने सम्भावना, यदि दुईवटा रानी पो बनाइसकेको छ कि यो सिजनमा भाग्ने सम्भावना पनि हुन्छ, छुट्टिने सम्भावना पनि हुन्छ। त्यो कारणले गर्दा हामीले अनुकूल समय मिलाएर हेरिराख्नुपर्छ। यसरी यिनीहरूले कुटो पनि बोकिरहेका छन्, देख्न सक्नुहुन्छ। हजुरलाई हामीले थप कुराहरू पनि भनिरहेका छौँ। जुन मौरीहरू अनुकूल घार, अनुकूल घार, अनुकूल घार भन्यो सधैँभरि, त्यो अनुकूल घार भनेको के हो त भन्दाखेरि यिनीहरूलाई बस्नका लागि अनुकूल भएको ठाउँ, जस्तो कि यिनीहरूलाई पानी परेको बेलामा चास्नी दिने या खान नभएको बेलामा खाना दिने, यदि विभिन्न बाहिर हानि गर्ने तत्त्वहरूबाट जोगाइराख्ने र विभिन्न यस्ता जेट प्लान्ट, स्नेक प्लान्ट जस्ता बिरुवाहरूले जसले वातावरण चाहिँ पोजिटिभ भाइब्रेट सधैँ निकाल्छ, जसले गर्दा मौरीहरूलाई चाहिँ हामीले के गर्छौँ लामो समयसम्म, दीर्घायु समयसम्म चाहिँ हामीले के गर्छौँ बचाएर राख्न र लामो समयसम्म टिकाइराख्न पनि हामीले सक्नका लागि यस्ता उपायहरू अपनाउनुपर्छ र सँगसँगै घार पनि निरीक्षण गरिराख्नुपर्छ बिचबिचमा है साथीहरू। हामीले त्यही भनिरहेका छौँ, हामी चाहिँ योबाट पनि अध्ययन धेरै गरिराख्नु है साथीहरू। हजुरहरूले त्यति मात्रै कुरो होइन है साथीहरू, त्यति मात्रै कुरोले पुग्दैन साथीहरू, अन्य कुराहरू पनि थप गर्नुपर्छ। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मौरी यदि नयाँ घार राख्नु भएको छ भने एकैपल्टमा आयो भने पटक पटक सरसफाइ पनि गर्न पर्यो, तिनीहरूलाई रेखदेख गर्न पर्यो। मौरीहरू कुन खालको, यदि तपाईँले मुढे घारमा बसेको मौरी हो कि अरू घारमा मौरी बसेको मौरी हो कि कस्तो खालको मौरी हो त्यो हेर्नुपर्छ। यदि मुढे घारमा बसेको छ भने मुढे घारमै राख्नुपर्छ र यदि खोपे घारमा राखेको छ खोपे घारमै राख्नुपर्छ र आधुनिक घारमा बसेको छ भने आधुनिक घारमा राख्नुपर्छ। यस्ता कुराहरू पनि धेरै विचार गर्नुपर्छ साथीहरू, जसले गर्दा मात्रै हामीले मौरीलाई लामो समय टिकाउन सक्छौँ साथीहरू। सँगसँगै मौरीहरू कुन सिजनमा बढी चाहिँ हिँड्ने हो त त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ है। मौरीहरू भाग्ने सिजन कुन हो, मौरीहरू कुन सिजनमा बढी भाग्छ, कुन सिजनमा बस्न मन पराउँदैन, त्यो कुरा पनि हामीले सबैजनाले थाहा पाउनुपर्छ। यदि त्यस्तो कुरा पनि थाहा पाउन सकेन भने मौरीहरू चाहिँ भाग्ने सम्भावना हुन्छ। प्रायःजसो कार्तिकमा भाग्न सक्छ, चैत वैशाखमा भाग्न सक्छ, यी समय पनि तिनीहरूलाई पत्ता लगाउनुपर्छ साथीहरू। मौरीहरूलाई जोगाइराख्नका लागि यस्ता कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले टिप्सहरू जान्नुपर्छ। यस्ता महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण टिप्सहरू यदि जान्न सकेनौँ भने मौरीहरू जुनसुकै बेला भाग्न सक्छ, जुनसुकै समयमा हिँड्न सक्छ। त्यसैले गर्दा तपाईँले पनि यदि मौरी पालन गर्नुभएको छ, मौरी पालन गर्ने इच्छा व्यक्त गर्नुभएको छ र मौरी पाल्नुपर्छ भन्ने इच्छा जाग्नु भएको छ भनेदेखि आजैबाट यस्तो खालको उपायहरू अपनाउन छोड्नु हुँदैन साथी। त्यही भएर हामी भनिरहेका छौँ, पटक पटक हामी भनिरहेका छौँ, पटक पटक हामीलाई देखाइरहेका छौँ, पटक पटक यस विषयमा जानकारी दिइरहेका छौँ, पटक पटक हामी भन्दै आइरहेका छौँ साथीहरू। त्यही भएर हजुरले पनि यो ढङ्गबाट मैले भनेका कुराहरूलाई मध्यनजर गर्दै तपाईँ यदि अघि बढ्न सक्नुभयो भने 100% तपाईँको घार बलियो हुन्छ, मौरी धेरै हुन्छन् र मौरीबाट धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ साथीहरू। त्यही भएर हामी यस्ता कुराहरू प्रत्येकपल्ट भनिरहन्छौँ र भनिरहने बाचा पनि गरिरहन्छौँ। अब यो घारमा पनि हामीले मौरीहरूलाई भाग्न दिएका छैनौँ, सुरक्षित साथ राखिरहेका छौँ। यस्ता घार धेरै छन्, 15 देखि 20वटा घारहरू हाम्रो छन् यस्ता मुढे घारहरू। त कुनै पनि घारमा हामीले मौरीहरूलाई सुरक्षित साथ राख्न सक्यौँ। केही दिन हामीले पानी, 4-5 दिन पानी पर्दाखेरि हामीले यिनीहरूलाई के गर्यौँ त चास्नीहरू राखिदियौँ, जसले गर्दा मौरी चाहिँ बस्ने सम्भावना बढिरह्यो र यिनीहरू चाहिँ भाग्ने सम्भावना। त्यो बेला यिनीहरूले खाना पाउँदैन, यिनीहरू चर्न हिँड्न सक्दैन। त्यो बेलामा चाहिँ हामीले अवश्य पनि यिनीहरूलाई चाहिँ राखिदिनु पर्ने हुनसक्छ साथीहरू। त्यही भएर हामीले यस्तो कुराहरू राखिरहेका छौँ। हेर्न सक्नुहुन्छ, यो ढङ्गबाट हामीले अवश्य पनि काम गर्न गऱ्यौँ र गर्न सक्यौँ भनेदेखि 100% मौरीलाई जोगाउन सक्छौँ, धेरै मह लिन सक्छौँ, धेरै फाइदा लिन सक्छौँ भन्न चाहन्छौँ। र अन्त्यमा हामीले के भन्नुपर्छ भन्दाखेरि मौरी पाल्ने किसान दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि यस्ता नियम, यस्ता उपाय र यस्ता प्रक्रियाहरू हामीले भनेका जुन मौरीलाई जोगाइराख्नका लागि भनेका प्रक्रियाहरू अवश्य पनि आत्मसात गर्नुहोस्। 100% मौरी आउँछ, 100% मौरीबाट फाइदा लिन सकिन्छ भन्दै हजुरहरू यो भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, लाइक गर्नुहोस् र तपाईँले आगामी दिनमा यस्तै खालका महत्त्वपूर्ण भिडियोहरूलाई हेर्न छुटाउन नछुट्ने पनि हामी बाचा गर्न चाहन्छौँ।